नेपाल कम्युनिष्ट पार्टी बहुमतका महासचिव धर्मेन्द्र बास्तोलाले मोहन वैद्यमा पुरातनवादी चिन्तन देखिएकाले क्रान्तिकारी कम्युनिस्ट पार्टीसंगको एकता असफल भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै बास्तोलाले एकताका क्रममा संकीर्णवादी पुरातनवादी रुझान देखा परेकाले वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टीसंगको एकता असफल भएको बताउनु भएको हो। पुराना मान्यताको खारेज गर्नु तथा राजनीतिक कार्यदिशा र कार्यनीतिमा व्यापक रूपान्तरण गर्ने लक्ष्यका साथ पार्टी एकता गरे पनि एकताको प्रारम्भिक दिनहरूबाटै वैद्यबाट सहमति उल्लङ्घन कार्य सुरु भएको उहाँले आरोप लगाउनुभयो। उहाँले अहिलेका पार्टी एकता असफल भए पनि पुराना प्रवृत्तिलाई सच्याएको अवस्थामा पुनः एकताका लागि आफूहरू खुल्ला रहेको स्पष्ट पार्नुभयो। उहाँले आफ्नो पार्टीले संगठनात्मक पुनर्गठन, राजनीतिक पुनर्गठन, आन्दोलन चिन्तन प्रणाली, संस्कृतिमा पुनर्गठनको अभियान सञ्चालन गर्न निर्णय गरिएको जानकारी दिनुभयो।
उहाँले कुनै पनि हालतमा समाजलाई रूपान्तरण गर्ने दिशामा अगाडि बढ्ने कुरामा चाहिँ उहाँको चाहिँ एकदम अलि रुखोपन देखियो, त्यसमा अगाडि बढ्न नसक्ने खालको देखियो, जसको कारणले हामीले त्यसरी चाहिँ एउटा प्रगतिबाट बन्दित भएर बस्नुभन्दा बस्नु भनेको प्रगतिबाट बन्दित भएर बस्नु भनेको क्रान्तिको नाममा समय व्यतीत गर्ने कुरा मात्रै हो भन्ने हामीले निष्कर्षमा पुग्यौँ। र निष्कर्षमा पुगिसकेपछि हामीले त्यो एकता प्रक्रियालाई असफल भएको हामीले घोषणा गऱ्यौँ। यो हामीले हाम्रो एउटा परिस्थिति चाहिँ के छन् त्यो प्रकारको बन्यो र त्यो बनिसकेपछि हामीले नेपाल कम्युनिस्ट पार्टी बहुमत गठन गरेका छौँ, पुनर्गठन गरेका छौँ। र नेपाल कम्युनिस्ट पार्टी बहुमत पुनर्गठन गरिसकेपछि हामीले अहिले अत्यन्तै महत्त्वपूर्ण निष्कर्षमा आइपुगेका छौँ। नेपालमा किन परिवर्तन हुन सकेन, नेपालका कम्युनिस्टहरू किन सफल भइरहेका छैनन्, नेपालमा विचारधारात्मक हिसाबले, राजनीतिक दृष्टिले, सङ्घर्षका दृष्टिले, सङ्गठनका दृष्टिले, आचरणको दृष्टिले कम्युनिस्टहरू किन कम्युनिस्ट जस्ता हुन सकेका छैनन् भन्ने बारेमा एउटा गम्भीर प्रकारको समीक्षा हामीले गऱ्यौँ र हाम्रो एकताको प्रक्रिया किन चाहिँ असफलमा टुङ्गियो त भन्ने कुराको पनि हामीले समीक्षा गऱ्यौँ। त्यसरी समीक्षा गर्दै जाँदाखेरि हामीले जो देखिरहेका छौँ त्यसमा हामीले पाँचवटा पुनर्गठन, पाँचवटा क्षेत्रमा पुनर्गठन गर्नुपर्छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यसमा एउटा राजनीतिक, एउटा सङ्गठनात्मक क्षेत्रमा पुनर्गठन गर्न जरुरी छ, दोस्रो राजनीतिक क्षेत्रमा पुनर्गठन गर्न जरुरी छ, तेस्रो हामीले सांस्कृतिक क्षेत्रमा पुनर्गठन गर्न जरुरी छ, विचारधारात्मक प्रश्नमा पुनर्गठन गर्न जरुरी छ। यसरी हामीले पाँचवटा क्षेत्रमा पुनर्गठन गर्नुपर्छ र हाम्रो बुझाइको तरिकालाई नै बदल्न जरुरी छ। कम्युनिस्टहरूको परम्परागत बुझाइको तरिकालाई बदल्न जरुरी छ र एउटा जुन प्रकारको समाजमा एउटा विकास भएको छ त्यो समाजलाई पक्रेर त्यसलाई अझ अगाडि लैजाने तरिकाले हामीले विकास गर्न जरुरी छ भन्ने निष्कर्षमा हामी पुगेका छौँ। त्यो दलाल पुँजीवादी व्यवस्थामा कम्युनिस्ट भन्नेहरूको नेतृत्व एकात्र हुने र ती कम्युनिस्ट नेता नेतृत्वबाट च्युत भएका हुने अवस्थामा चाहिँ अहिले जुन छ त्यसलाई पुनर्गठन गरेर फेरि हामी चाहिँ क्रान्तिकारीहरूको बिचको एकता, सहकार्य हुँदै देशभक्त जनवादी शक्तिहरूलाई पनि एकताबद्ध गर्दै नेपालको दलाल पुँजीवादी सत्ताको अन्त्य गर्ने दिशातिर हामीले जाने कुरा चाहिँ अगाडि बढाएका छौँ। हामीले त्यो प्रकारको निर्णय गरेका छौँ। किरणजीसँग भनौँ न, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीसँग हामीले एकता गर्ने कोसिस गऱ्यौँ र त्यो प्रयत्न चाहिँ अहिले असफल भयो। किन असफल भयो भन्दाखेरि कार्यदिशाका कारणले। उहाँको कार्यदिशा भनेको एकदम पुरातन प्रकारको नयाँ जनवादी क्रान्ति भनिराख्नुहुन्छ। अहिले समाज एउटा नयाँ ठाउँमा पुगेको छ। अहिलेको समाजले, अहिलेको युवाहरूले, अहिलेको नेपाली जनताले कम्प्युटरको माग गरेको छ। किरणजीको कार्यदिशाले हँसिया र खुर्पेटो, आँसी खुर्पेटो चाहिँ के छ भने हात पारेर ल घाँसको डाला काट भने जस्तो गर्छ। त्यो अन्तर्विरोधलाई चाहिँ के छ भने म्याच नगर्ने अर्थात् हलो जुवा लिएर ल खेत जोता भने जस्तो कुराहरू गर्छ भने यो म्याच नगर्ने भएपछि र त्यसले नेपाली जनताको भावना, नेपालको परिवर्तनको स्पिरिटलाई नपक्र्ने भएपछि हामीले त्यहाँबाट अहिले फेरि हाम्रो आफ्नै पार्टी पुनर्गठन गरेर पार्टी के अरे यो एकता प्रक्रिया असफल भयो भनेर हामीले चाहिँ फेरि अगाडि बढाएका छौँ।
नेकपा बहुमतले आगामी पौष 11 गते माओ दिवसको सन्दर्भ पारेर नौ महाधिवेशनको मिति निर्धारण गर्दै 5555 स्वयंसेवक परिचालन गर्ने निर्णय गरेको जनाएको छ। यता क्रान्तिकारी कम्युनिस्ट पार्टीले भने पार्टी अनुशासन र सांगठनिक पद्धतिका विरुद्ध गुटवादी र फुटवादी गतिविधि सञ्चालन गरेको भन्दै धर्मेन्द्र बास्तोला लगायतका नेताहरूलाई निष्कासन नै गरिसकेको छ।